लसो टेसी गुड मर्निङ। म चाहिँ काठमाडौँ बाहिर थियो, अब काठमाडौँ जाँदैछु। आज चाहिँ हामी चाहिँ अहिले विशेष गरेर चितवनमा छौँ, फर्किँदैछौँ आज। लसो माम सन्चै हुनुहुन्छ?
ल सन्चै छ बाबु।
ए लसो हजुर माम बस्नुहोस् ल, हामी जाने।
हजुर।
हामी तिनजना चाहिँ काठमाडौँ फर्किँदैछौँ। अनि हामी चाहिँ यहाँबाट अब यसरी जाँदैछौँ। छोटो भए पनि भरतपुर चितवन। हो लसो भर्खर पो 10:19मा पो यहाँ नारायणघाट पुल चोकबाट हिँड्यो।
3 घन्टामा त पुगिहाल्छ नि है। होइन, भयो होला है।
नारायणघाटको बजार चाहिँ हेर्न सक्नुहुन्छ, यसरी छ। यो बाटो चाहिँ अब हामी काठमाडौँ जान्छौँ, यहाँबाट यता चाहिँ बुटवलहरू जाने, लुम्बिनीहरू जाने बाटो हो, मेन बाटो हो यो हाइवे। अनि यहाँ भरतपुर चितवनमा चाहिँ जाम पनि यतिको मात्रै हुने रहेछ, धेरै जाम हुँदैन उता काठमाडौँको जस्तो। नारायणघाट बजार यो चाहिँ। अब हेरौँ काठमाडौँ कति बजी पुग्छ र एकचोटि मोनलामलाई पनि पढिहालौँ।
कोसेली पो हो क्या।
छङ्जु मसर छङ्जु जिग्दा न छङ्जु सङ्गे लमलाई छङ्जालो गङ्गे छङ्जु दुन्गे ढोवा न तोन्दे दुने ल र दबस छोजम तेङ्गो सुम्बा सङ्जेला छाति चम्जी दा जगा डो न्या ढजे छुङ्ग मिछो चेङ्जे सोङ्ग जिङ्गो कुङ्जो खन्दोन हुन्डो टम्बला छो तम्जेला छङ्ना तन्जे देब्र शो काङ्गी दो दो टुजे बदर मे मिङ्गे टुम जो जि नागे जुङ्गे मिजी मेमा ला लने सेबा सुङ्गे चुनम जिङ निबा दमा बेला दडलवा पेमन रि शाला सलवान्दे नागे जुङ्गे मिजी मेमा दा लने सेबा सुङ्गे चुनम जिङ निबा दमा बेला दडलवा पेमन रि शाला सलवान्दे मे नागे जुङ्गे मिजी मेमा दा लने सेबा सुङ्गे चुनम जिङ निबा दमा बेला दडलवा पेमन रि शाला सलवान्दे कर्म रम्बी मर मेदा जुबा सबै छुबो निलम लमदा टिदा बदुजी छेनम दे तर ताम बाजर साधु।
सम्झना चोखो भयो। यहाँ इन्टरभ्यू दिन आएको थिएँ कि म।
आजको हाम्रो गुरुजी उहाँ हुनुहुन्छ, दावा छिरिङ यतातिर बसी।
पोखरा नारायणघाट भैरव
हामी चाहिँ फर्किँदैछौँ काठमाडौँमा, अस्ति आएको थियो।
.com।
यताको चाहिँ पोखरा बस पार्क, अघि यहाँबाट पनि हामीले चढ्ने भनेर सोचेको थियो, तर अगाडि सिट नभएको कारणले गर्दाखेरि हामीले पुलचोकबाट चढ्यौँ। पुलचोकमा पनि पाइने रहेछ गाडीहरू, जति पाइने रहेछ।
मर्सी।
नारायणघाट बजार चाहिँ हामीले छोड्यौँ। अब पोखरा बस पार्क आइपुग्ने बित्तिकै चाहिँ हामीले नारायणघाट बजार चाहिँ छोड्यौँ।
तिमीलाई हड्डीको केचप, मलाई मामुलाई छालाको,
हो ल यसरी छ।
आपालाई चाहिँ के, आपालाई
यसपालि चाहिँ हामी सौरा पनि घुम्नु जाने भनेर चाहिँ सोच बनाएको थियो, तर यहाँ आइपुग्ने बित्तिकै अनि अलिकति भ्याएन भनौँ न, अघि यसपालि जानु पाएन।
हल्का भनेको त्यस्तो।
अब पछि आउँदाखेरि सौराहरू पनि घुम्नु पर्ला।
आपाले मलाई खान्छ, मामा सुब्बालाई खान्छु, अनि छिरिङले चाहिँ ल
यहाँनिर चाहिँ यसरी छ। हो अब चाहिँ हामी अपटाँडी चोकमा आइपुग्यौँ।
6, 7, 6, 7सम्म हुन्छ, हुँदैन, 6, 6सम्म मात्र हुन्छ।
अपटाँडी चोक भनेर लेखेको छ त्यहाँ। अब यहाँबाट यता गयो भने चाहिँ हाम्रो पूर्वहरू जाने बाटो, यहाँ बाटो पारस बस पार्क जाने, अनि यहाँबाट चाहिँ देवघाट जाने बाटो। अब चाहिँ हामी काठमाडौँतिर लाग्दैछौँ। हामी चाहिँ यो गाडीमा आएको थियो अहिले, यहाँ पेट्रोल हाल्ने अरे। अनि हामी चाहिँ रेस्टरुम जानु पर्यो भनेर। ओ हाम्रो आमा छोरा दावा छिरिङ र दावा छिरिङको मामु। अहिले चाहिँ हामी रामनगर आइपुग्यो। यहाँनिर चाहिँ भाइरल घर पनि रहेछ। हिजो हामी घुम्न आएको थियो, यो बाटोमा पर्छ। यो ठाउँ पनि राम्रो लाग्छ हौ मलाई चाहिँ। यो काठमाडौँ हाइवे, यहाँनिर चाहिँ गाडीहरू ब्रेकफास्टहरू खानाहरूको लागि पनि रोक्दो रहेछ। यो पर देख्दै गरेको चाहिँ भाइरल घर रहेछ। हिजो हामी यहाँनिर घुम्न आएको थियौँ। दावा छिरिङको मामा, दावा छिरिङको बडीहरू मिलेर चाहिँ घुम्न आएको थियौँ हामी यहाँनिर। यहाँनिर दावा छिरिङको मम्मी चाहिँ एकदमै हिरोइन भएछ।
हिरोइन होइन हौ म कहाँ हिरोइन हुन्छ।
यताको बाटो चाहिँ सही बाटो छ, एकदमै स्ट्रेट बाटो छ। यो बाटो चाहिँ नारायणघाटबाट चाहिँ जाँदाखेरि चाहिँ काठमाडौँ र अनि यता पोखराहरू जाने बाटो भइहाल्यो। यो पोखरा चाहिँ मुगलिनबाट छुटिने हो। त्यहाँदेखि माथि फेरि सिधै गयो भने चाहिँ अब काठमाडौँ, त्यहाँदेखि धादिङहरू जाने बाटो, मेन हाइवे। लुम्बिनी जाँदाखेरि पनि यही बाटो भएर चाहिँ हामी नारायणघाट हुँदै जानु पर्यो। तर अहिले चाहिँ हामी नारायणघाटबाट चाहिँ काठमाडौँ जाँदैछौँ। रातिको नाइट बसहरू पनि यही बाटो हिँड्ने हो। अब पूर्व जाने अथवा काठमाडौँ जाने बाटोहरू पनि यही हो। अब भने चाहिँ हामीले झनै झनै त्रिशुली खोलालाई भेट्नु लागिसक्यो। यहाँदेखि यता चाहिँ अब हामीले त्रिशुलीको खोलाको किनारै किनार हुँदै काठमाडौँ जानुपर्छ। हो, हामीले टाटालाई ओभरटेक गऱ्यो। यहाँनिर पनि गाउँहरू छ, सानसानो गाउँहरू छ।
यति ठुलो घर।
हो, यो चाहिँ मुगलिङको बाटो भइहाल्यो। यो चाहिँ अब
हामी पञ्चमा
झन्डै झन्डै 40 मिनटमा मुगलिङ पुग्छौँ हामी। यो मुनि चाहिँ त्रिशुली खोला। हामी मुगलिङको बाटो हिँडिरहेको छौँ। मुगलिङ पुगेको छैन अझै पनि अलिकति बाँकी छ मुगलिङ आउनुलाई। हामी मुगलिङ बजार आइपुग्यो। यो अगाडिबाट चाहिँ अब काठमाडौँ जाने र पोखरा जाने बाटो छुटिन्छ। यहाँबाट चाहिँ देब्रे गयो भने पोखराहरू जाने, अनि दाहिने हुँदै गयो भने चाहिँ काठमाडौँ जाने। सुध सुध दावा सुध। अब यो बस चाहिँ पोखरापट्टि जाँदैछ।
ऐ सानो
अब पोखरा चाहिँ जान्छ जाँदैन थाहा भएन। र अहिले चाहिँ हामी पोखरापट्टि नभएर हामी काठमाडौँपट्टि जाँदैछौँ। मुगलिङ बजार आइपुग्यो। मुगलिङ बजार चाहिँ यस्तो छ। मुगलिङ बजार पनि एउटा ठुलो सहर नै छ भनौँ न। यहाँ चाहिँ अब जताततैबाटै आएको गाडीहरू रोक्ने रहेछ। यो गाडीहरू सबै यताबाट आउने गाडीहरू सबै काठमाडौँबाट आएको गाडीहरू अथवा त्रिशुलीबाट आउँछ।
ओके।
मलेखुमा खाना खाएर यता चाहिँ भिडियो बनाउनु पाएन।
अनुशासन चाहियो नि त, अनुशासन स्कुलमा।
अहिले चाहिँ हामीले यहाँ नागढुङ्गामा आइपुग्यो। यहाँ नागढुङ्गा चेकपोस्टमा हामी बस्ने ठाउँमा आइपुग्यो। यो भिडियोमा चाहिँ यति नै देखाउनु पर्ला। भिडियोलाई इन्डिङ गर्नु पर्यो। हस् त, धन्यवाद।